ल, it's brand new day अनि अहिले बज्न चाहिँ 7:18 in the morning भएको छ, थर्सडे जुलाई 25को। आज अब थर्सडे भइसकेको छ अनि उठ्न नि उठिसकेको छु। र राम्रो कुरा चाहिँ के भयो भने हिजो सुत्न जानुभन्दा अगाडि नै नुहाएको भएर आज नुहाउनमा चाहिँ टाइम वेस्ट हुँदैन। सो अब क्विकली आनन्दसँग फ्रेसन अप भएर चाहिँ पूजासुजा गरेर कामको लागि दौडिहाल्छु। अनि आज चाहिँ अब घर आउन अलिकति ढिलो पनि हुन्छ होला, किनभने आज त्यो मन्थली हुन्छ नि, मन्थको एन्डमा हुने एउटा मिटिङ हुन्छ जुन 5 बजे सुरु हुन्छ अनि त्यस्तै 5:45 if not 6 PMमा सकिन्छ क्या। अनि त्यसपछि चाहिँ सबैजना ह्याङ आउट गर्नको लागि बस्छन् होइन। सो त्यही भएर म पनि त्यहाँ जानुपर्छ, त्यही भएर घर आउन चाहिँ अलिकति ढिलो हुन्छ। तर ठिकै छ, अब त्यो भिडियो सिडियो एडिट गर्नको लागि त्यस्तो खासै केही छैन, मैले सबै गर्न चाहिँ गरिसकेको छु। यही अहिले भर्खर रेकर्ड गर्न लागेको भिडियो चाहिँ अब त्यो एकैचोटि हुन्छ नि बेलुका अब घर आइसकेपछि सबै कुरा एन्ड गरिसकेपछि खिच्नुपर्छ, which would not be too bad होइन। त्यो गर्न सकिन्छ किनभने घर आउँदा त्यस्तै रातिको हुन्छ नि अब 7:30 8 बज्ला। ल ठिकै छ, अब क्विकली अब आफू चाहिँ बाथरुम गइहाल्नु पऱ्यो फ्रेसन अप हुनको लागि। अनि त्यसपछि हुन्छ नि अब सबै अब रेडी हुने तर्खर पनि गरिहाल्नुपर्छ। ल अब क्विकली दाँत माझिहाल्नु पऱ्यो। ल अब क्विकली आफ्नो मर्निङ रिचुअल पनि गरिहाल्नु पऱ्यो। सो अब चाहिँ हिजो किनेर ल्याएको जुत्ता, किनेर ल्याएको भन्दा आएछ अब हिजो डेलिभरीमा आएको जुत्ता चाहिँ अब हुन्छ नि लाएर अब निस्किनको लागि रेडी हुँदैछु होइन। अब यो नयाँ भएको भएर चाहिँ हुन्छ नि यो लेदर अलिकति लुज छैन के, सो बिस्तारै बिस्तारै हुन्छ, तर ठिकै छ, अहिलेको लागि चाहिँ लगाइहाल्नु पऱ्यो। ल लगाइसकेको छ र यस्तो देखिन्छ, एकदमै राम्रो देखिरहेछ यार। सुहाउन पनि सुहाइरहेछ, अब आफैले आफैलाई सुहाइरहेछ भनेर भनिरहेको छु, तर ठिक लागिरहेछ मलाई यो। ल अब चाहिँ म चाहिँ काम निस्किनको लागि रेडी भइसकेँ, चिया पनि खाइसकेको छु, ब्याग स्याग प्याक भइसक्यो, लन्च पनि प्याक भइसक्यो। अब एकैचोटि घर आइसकेपछि नै खिच्नु पर्ला, अहिलेको लागि चाहिँ गइहाल्नु पऱ्यो किनभने ढिलो हुँदैछ।
A few hours later.
ल अहिले चाहिँ बज्न चाहिँ अब 5:52 PM भइसकेको छ र मैले आजको लागि चाहिँ आफ्नो काम भ्याइसकेँ। ल भ्याउन चाहिँ मैले काम पनि भ्याइसकेँ होइन। अहिले बिन्दास पारामा हिँडेर घर चाहिँ जाँदैछु अनि घर पुगेपछि चाहिँ आनन्दसँग रेस्ट गर्नुपर्छ। आज चाहिँ अलिकति हुन्छ नि खुसीको कुरा चाहिँ के पनि छ भने, खुसीको कुरा चाहिँ के हो भने आज चाहिँ उसको अस्ट्रेलियन सिटिजनसिपको टेस्ट थियो होइन। र ऊ चाहिँ आज दिउँसो त्यस्तै 11 बजेतिर त्यो टेस्ट दिनको लागि गएको थियो र दिउँसो उसले टेस्ट दिइसकेपछि मलाई उसको मेसेज पनि आएको थियो। उसले फर्स्ट अटेम्प्टमै हुन्छ नि फुल्ली पास गरेछ। फुल्ली पास गरेछ भन्नाले चाहिँ 100मा 100 आएछ। अब त्यो चाहिँ एकदमै राम्रो कुरा हो क्या, किनभने अब त्यो भइसकेपछि चाहिँ अब चाहिँ के गर्नुपर्छ भने अब चाहिँ बिन्दास पारामा उसको अस्ट्रेलियन पासपोर्टहरूको लागि पनि सबै हुन्छ नि काम सुरु गर्न पाइन्छ क्या अब केही दिनपछि, which is quite good होइन। सो अब मेन हर्डल भनेकै त्यही थियो, उसले त्यो हर्डल पार गरिसक्यो। अनि त्यसपछि चाहिँ हामी कतै बाहिर जाने बेलामा चाहिँ हुन्छ नि म चाहिँ इजिली लाइनबाट पार हुने र ऊ चाहिँ हुन्छ नि कुरेर पेपर वर्कहरूको लागि बस्ने, त्यस्तो ह्यासल चाहिँ हुँदैन क्या। अब अल्सो केही गरेर दुवैजनाको बिदा पनि मिलाउन पाइएछ भने उसको पासपोर्ट आइसकेपछि हुन्छ नि ऊ पनि मसँग जता पनि लास्ट मिनटमा जान पाउँछ क्या। इफ हामीले अब केही गरेर हुन्छ नि लास्ट मिनटमा कतै जाने भनेर सोच्यो भने कमसेकम अब भिजा सिजा त्यस्तोको टेन्सन चाहिँ हुँदैन क्या। अब कहिलेकाहीँ चाहिँ म मेरो कामले गर्दाखेरि हुन्छ नि लास्ट मिनटमा अब कतै ट्राभल गर्दिन पनि पर्न सक्छ क्या होइन। र त्यो भएको बेलामा मलाई त खासै केही प्रब्लम हुँदैन, किनभने म त मेरो अस्ट्रेलियन पासपोर्ट देखाएर इजिली हुन्छ नि जान सक्छु। अनि मलाई कुनै पनि भिजाको यताउता त्यस्तो ह्यासल हुँदैन मोस्ट अफ the कन्ट्रिजहरूमा, most of the प्लेसेसहरूमा। तर अब मैले उसलाई पनि ल मसँग हिँड न त एटलिस्ट कमसेकम इन्जोयमेन्ट हुन्छ तिमीलाई पनि भनेर सोच्यो भने चाहिँ हुन्छ नि धेरै कुरा गर्नुपर्छ क्या नेपाली पासपोर्ट भएको भएर, किनभने अब उसको लागि भिजा सिजा धेरै कुरा अप्लाई गर्नुपर्छ, पेपर वर्कहरू गर्नुपर्छ। तर अब एटलिस्ट उसको पनि अस्ट्रेलियन पासपोर्ट आइसकेपछि चाहिँ त्यो ह्यासल चाहिँ हुँदैन क्या। घर हिँडिरहेको यहाँनिर गाडीहरूको ताती देखेर चाहिँ हुन्छ नि मलाई कस्तो अचम्म लाग्छ क्या। यहाँनिर अब कति पछि हिँडे हो नि त, त्यहाँ तल चाहिँ खै के कुराको सुटिङ पनि हुँदो रहेछ। कति पछि हिँडेको हो भन्नाले चाहिँ के हो भने अब म हिँड्न त अब डेली हिँड्छु होइन, तर अब यो बाटो चाहिँ अब यो नयाँ अपार्टमेन्टमा सरेपछि हिँड्नु परिरहेको छ क्या। नभए त पहिला त सिधै गइन्थ्यो, अहिले चाहिँ हुन्छ नि सिधै जानु सट्टा लेफ्ट टर्न लिनुपर्छ क्या। ब्रिस्क वक गरेर हिँडिरहेको भएर पसिनै पसिना भइएको छ। अहिले चाहिँ के गर्नु पर्यो भने I think recording बन्द गर्छु अनि एकैचोटि घरै पुगिसकेपछि चाहिँ रेकर्डिङ गर्नु पर्ला। घर आइयो, हेत्तेरिका कस्तो चाँडै हिँडेर आएको भएर एकदमै थाकेको छ। के हो पुन्टे त अझ पनि खोरमा छ भनेपछि घर चाहिँ म पहिला आएको रहेछु, ऊ अझ पनि आएको छैन। त्यही अब ऊ आज टेस्ट दिनको लागि गएको थियो, सो काम आज अलिकति ढिलो गएको थियो, त्यही भएर एक्स्ट्रा बसिरहेको होला काममा। ल अहिले हाम्रो इभिनिङ टी पनि रेडी भइसकेको छ विथ क्रोसान्ट एज स्न्याक। ऊ पनि कामबाट घर आइसकेको छ। ए बाई the way भन न त तिम्रो टेस्ट कस्तो भयो, कस्तो भयो त टेस्ट दिने एक्सपिरियन्स? पास भएको मान्छे कस्तो भयो?
भयो, पास भयो।
पास त भयो, तर कस्तो भयो एक्सपिरियन्स भनेको टेस्ट दिएको?
इजी त थियो, खासै केही थिएन।
डर लाग्यो कि लागेन टेस्ट दिने बेलामा?
डर त लागेन। के डर लाग्यो?
ल कङ्ग्रेचुलेसन्स। ल अब अहिले रातिको 9 बजिसकेको छ, आफ्नो नाइटली रिचुअल गरिहाल्नु पर्यो। ल अब हाम्रो डिनर पनि रेडी छ। डिनरमा चाहिँ फ्राइड राइस छ, अनि त्यही त्यो अब त्यो न्युटेलाको तरकारी छ, अनि यो चाहिँ चिकन चाहिँ त्यो कोल्सबाट लिएर आएको थियो उसले आज घर आउँदाखेरि। ल, अहिले चाहिँ बज्न चाहिँ रातिको 11 बजिसकेको छ। डिनर सिनर पनि गरिसकियो होइन। मलाई कस्तो अलिकति सिक भए जस्तो भइरहेछ क्या, रुगाखोकी लाग्न ला जस्तो भइरहेको छ। मलाई युजली भन्ने हो भने रुगाखोकी त लाग्दैन, त्यस्तै हुन्छ नि एक दुई वर्षमा एकचोटि चाहिँ लागिरहेको हुन्छ र मलाई पास्ट एक दुई वर्षदेखि चाहिँ लागेको थिएन, अनि अब चाहिँ लाग्न थालिरहेको छ। अनि जब पनि मलाई रुगाखोकी लाग्छ नि, त्यो नमजैसँग मलाई ग्रस्त बनाइदिन्छ, अनि फर विक्स मलाई चाहिँ हुन्छ नि एकदमै गाह्रो गराउँछ क्या। अनि अहिले नै मलाई फिल भइरहेको छैन, भेरी भेरी अर्ली स्टेजेसको रुगाखोकी लागिरहेको जस्तो फिल भइरहेछ, जसले गर्दाखेरि कामबाट घर आइसकेपछि पनि हुन्छ नि मसँग रेकर्ड गर्ने एनर्जी नै थिएन क्या। अनि म आज हुन्छ नि कामबाट घर ढिलो आउँछु होला भनेर सोचेको थिएँ, किनभने त्यो एउटा मन्थली मिटिङ हुन्छ जुन भ्याएपछि चाहिँ बेलुका सबैजना ह्याङ आउट गर्न जान्छ क्या। मसँग त्यसको लागि पनि एनर्जी थिएन, सो म डाइरेक्टली घर आएको थिएँ। अनि घर आउने बित्तिकै काउचमा रिल्याक्स गरेर हुन्छ नि पल्टेर एकछिन निदाएर बसेँ, त्यही भएर पनि केही खिच्न सकेन क्या होइन। सो अब त्यही हो, अब आजको दिनै त्यस्तै भएको छ। एउटा काम चाहिँ अब के चाहिँ गर्न बाँकी छ भने मेरो आइफोनमा चाहिँ हुन्छ नि नयाँ iOS 18 को डेभलपर बेटा आएको छ, त्यो चाहिँ मलाई अब इन्स्टल गरेर हेर्न मन छ। मैले हुन्छ नि काममा हुँदाखेरि त्यो अपडेट मैले देख्न चाहिँ देखेको थिएँ, तर अब त्यसमा पनि I don't think कि हुन्छ नि त्यो च्याट जिपिटीको इन्टिग्रेसन विथ सिरी त्यसमा पनि छैन जस्तो छ। म चाहिँ होल iOS 18 को डेभलपर बेटामा चाहिँ त्यही कहिले ट्राई गर्न पाइएला भनेर चाहिँ बसिरहेको छु, तर अहिलेसम्म पनि त्यो अभाइलेबल भएको छैन, जसले गर्दाखेरि अलिकति फ्रस्ट्रेटिङ त भइरहेको छ। तर ठिकै छ, अहिले क्विकली चाहिँ म त्यो iOS 18 को डेभलपर बेटा, त्यो नयाँ डेभलपर बेटा चाहिँ क्विकली इन्स्टल गरिहाल्छु। ल, यहाँनिर देख्न सकिन्छ होइन, iOS 18 को बेटा 4 आइसकेको छ र यसमा पनि अब कहीँ पनि अब त्यो हुन्छ नि च्याट जिपिटीको सिरीसँगको इन्टिग्रेसन त्यसको बारेमा कहीँ पनि मेन्सन गरेको छैन, तर त्यही पनि अब इन्स्टल गरिहेर्छु म यो। सो इन्स्टल now गरिसक्यो होइन। अब इन्स्टल now गरिसकेपछि आफ्नो पासकोड हाल्नुपर्छ। पासकोड हालिसकेपछि चाहिँ हुन्छ नि अपडेट रिक्वेस्ट हुन्छ, अनि रिक्वेस्ट भएपछि चाहिँ बिस्तारै डाउनलोड हुन सुरु हुन्छ। अनि मोर लेस मैले यो अपडेट हुन्छ नि अब धेरैचोटि रेकर्ड गरिसकेको छु होइन, अनि प्रिटी मच जहिले पनि अब त्यो अपडेट गर्ने प्रोसेस सेमै हुन्छ, कहिले पनि त्यो चेन्ज हुँदैन। तर आज चाहिँ त्यो स्लाइटली अलिकति डिफ्रेन्ट चाहिँ किन छ भने अब प्रिटी मच त्यो iOS 18 को बेटा 4 मेरो फोनमा चाहिँ हुन्छ नि डाउनलोड भएर बसिसकेको थियो, which means कि मेरो फोन चाहिँ अहिले हुन्छ नि अटोमेटिकली रिस्टार्ट भइरहेको छ मैले अपडेट now थिच्ने बित्तिकै। र त्यो चाहिँ हुन्छ नि अब त्यो डाउनलोड भइसकेको iOS 18 को डेभलपर बेटा 4 को हुन्छ नि अब त्यो डाउनलोड भइसकेको कुरा अब त्यो इन्स्टल मात्र हुनको लागि रिस्टार्ट भइरहेको हो। अब त्यस्तै हुन्छ नि अन्डर 5 मिनट्स जतिमा चाहिँ अब त्यो सबै iOS 18 को डेभलपर बेटा 4 चाहिँ मेरो फोनमा इन्स्टल पनि भइसक्छ। अनि one of the biggest thing अब यो बेटा 4 मा चाहिँ के हुन्छ भने अब त्यो डेभलपर बेटा 3 मा चाहिँ जे जे बग्स थियो नि होपफुली अब त्यो सबै चाहिँ रेक्टिफाई गरेको हुन्छ होला। That still doesn't mean कि होइन अब यो बेटा 4 चाहिँ अब बग फ्री हुन्छ। डेभलपर बेटा भनेकै अब हुन्छ नि बग्सहरू यताउता त्यस्तो हुन सक्छ, एक्सपेक्ट गर्न सकिन्छ। अनि अब प्रिभियस भर्जनको डेभलपर बेटाहरूको बग्सहरू चाहिँ फिक्स हुन पनि सक्छ, नहुन पनि सक्छ। र यो नयाँ भर्जन अफ the हुन्छ नि डेभलपर बेटामा चाहिँ नयाँ बग्सहरू पनि हुन सक्छ। सो एकदमै रिस्की हुन्छ होइन आफ्नो मेन फोनमा चाहिँ यस्तो developer beta or even public beta install गर्न। सो त्यही भएर चाहिँ जबसम्म फुल फ्लेज सफ्टवेयर अपडेट चाहिँ रिलिज हुँदैन, which is no more a beta, तबसम्म चाहिँ I wouldn't recommend anyone to हुन्छ नि install any of the beta software on their only phones, किनभने त्यही एउटा मात्र फोन छ र त्यो फोनै मेन फोन हो भने अब केही गरेर हुन्छ नि केही बगले गर्दाखेरि कुनै पनि अब सिस्टम राम्रोसँग काम गरेन, फोनै राम्रोसँग चलाउन मिलेन भने त्यो अलिकति नमजाको इस्यु भइदिन्छ र नराम्रो एक्सपिरियन्स पनि हुन जान्छ। सो त्यही भएर चाहिँ यो बेटा सफ्टवेयर चाहे त्यो पब्लिक बेटा होस् या डेभलपर बेटा होस्, त्यो चाहिँ सकेसम्म सेकेन्डरी फोनहरूमा मात्र हुन्छ नि इन्स्टल गर्नको लागि चाहिँ रेकमेन्डेड हुन्छ, किनभने सेकेन्डरी फोन छ भने त एटलिस्ट त्यो आफ्नो सेकेन्डरी फोन केही भएछ भने नि प्राइमेरी फोन त कुनै पनि इस्यु हुँदैन नि त। र अब मैले चाहिँ हुन्छ नि अब आफ्नो लागि चाहिँ अब यो हुन्छ नि आइफोनमा चाहिँ जहिले पनि गरिरहेको हुन्छु, किनभने मलाई latest and greatest software actually test गर्न मन लाग्छ। सो त्यही भएर चाहिँ म जहिले पनि हुन्छ नि डेभलपर बेटा होस् या पब्लिक बेटा होस्, अब किनभने developer beta obviously public beta भन्दा धेरै अगाडि आउँछ। सो त्यही भएर चाहिँ म चाहिँ आफ्नो फोनमा चाहिँ डेभलपर बेटा जहिले पनि हाल्छु, जस्ट सो that हुन्छ नि नयाँ फिचर्स, नयाँ फङ्सनालिटिज, नयाँ सफ्टवेयर एक्सपिरियन्स गर्न पाइयोस् भनेर। र त्यो एक्सपिरियन्स गर्न पाउँदा, अरूहरूभन्दा अगाडि एक्सपिरियन्स गर्न पाउँदाखेरि चाहिँ धेरै रमाइलो लाग्छ क्या होइन। धेरै जसो इस्युजहरू पनि आफूले पत्ता लगाइन्छ होइन, जसले गर्दाखेरि अलिकति रमाइलो लाग्छ। अनि अब मलाई त्यस्तै त्यस्तै कुराहरूले अलिकति एक्साइटमेन्ट दिने, रमाइलो लाग्ने भएको भएर चाहिँ मैले त्यो गर्छु। अनि अगेन because iPhone मेरो प्राइमेरी फोन होइन नि त, सो त्यही भएर केही इस्यु आएर फोन नचल्ने स्टेटमै भएछ भने पनि that would not impact me much, किनभने मसँग अरू फोनहरू पनि छ जसले गर्दाखेरि म आफूले गर्नुपर्ने सबै कामहरू गर्न सक्छु। ल अब ठिकै छ, अब प्रिटी मच iOS 18 को डेभलपर बेटा 4 पनि अब मेरो हुन्छ नि आइफोनमा इन्स्टल हुँदैछ। अनि अब त्यो भइसकेपछि अब त्यो चलाउँदै जाने हो। अनि होपफुली अब त चाँडोभन्दा चाँडो चाहिँ हुन्छ नि अब कुनै पनि एउटा अब फ्युचर बेटा भर्जनमा चाहिँ त्यो सिरीको च्याट जिपिटी इन्टिग्रेसनसँग चाहिँ हुन्छ नि त्यो एक्चुअली आइदियोस् भन्ने मात्र आशा छ। अब हेरौँ त्यो कहिले हुन्छ। अहिलेको लागि चाहिँ अब के गर्नु पर्यो भने प्रिटी मच अब दिन सकिसकेको छ, भोलि त फ्राइडे हो। सो अब त्यही भएर चाहिँ हुन्छ नि आनन्दसँग अब रेस्ट गर्नु पर्यो। त्यही भएर यो भिडियो अब म यहीँ एन्ड गर्छु। अनि अब I don't know अब यो आज राति नै एडिट गर्छु या भोलि अब घरैबाट काम गरेको बेलामा दिउँसो लन्च ब्रेकमा एडिट गर्छु, I don't know, त्यो चाहिँ अब हेर्नुपर्छ। तर अहिलेको लागि चाहिँ यो भिडियो एन्ड गरेर क्लिप्सहरू सबै कम्प्युटरमा ट्रान्सफर गरेर त्यसपछि चाहिँ बिन्दास पारामा सुत्ने हो, रेस्ट गर्ने हो, रिल्याक्स गर्ने हो। अब आजको क्विक समरी दिने हो भने अब आजको मेन हाइलाइट भनेको अब आज त वर्किङ डे नै थियो होइन, सो खासै केही गरिएन। अनि अब घर आएपछि अलिकति सिक जस्तो फिल भयो, रुगाखोकी लाग्न लागेको जस्तो फिल भयो। तर disregarding all that, the only highlight आज चाहिँ के थियो भने उसको चाहिँ आज अस्ट्रेलियन सिटिजनसिपको टेस्ट थियो, जुन ऊ आज दिउँसो 11 बजेतिर हुन्छ नि दिनको लागि गएको थियो र फर्स्ट अटेम्पटमै मजैसँग पास गरेछ र 100मा 100 स्कोर ल्याएछ, which is quite good. अब नेक्स्ट स्टेप्स भनेको चाहिँ अब बिस्तारै बिस्तारै उसको अस्ट्रेलियन पासपोर्टको पनि प्रोसेसहरू सुरु गर्नुपर्छ, गर्नुपर्ने सबै कुरा गर्नुपर्छ। त्यसपछि चाहिँ एटलिस्ट कमसेकम उसको लागि चाहिँ ट्राभलको लागि कुनै पनि प्रब्लम हुँदैन फ्युचरमा कतै जानु परेछ भने। अब खासै त्यस्तो कुनै प्लान त छैन, तर अब जे भए पनि त्यो पासपोर्ट आइसकेपछि केही गरेर प्लान गर्नु परेछ भने, अरू कुनै लास्ट मिनट प्लान बनेछ भने पनि कुनै इस्यु हुँदैन क्या। किनभने नेपाली पासपोर्टमा त केही गरेर कुनै लास्ट मिनट प्लान बनेछ भने पनि त्यो पेपर वर्क र त्यो भिसा डकुमेन्ट्स एन्ड एभ्रिथिङ त्यसले एकदमै लामो प्रोसेस भइदिन्छ क्या। तर ठिकै छ, अब आजको मेन हाइलाइट भनेकै त्यही थियो। अब with that being said, I'll end it right here. Thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.